बासिन्दा हामी हुन जाँदैछौँ। हाम्रा पुर्खाहरू यो ठाउँमा बसे, हामी बस्यौँ, हाम्रा छोरा नाति बस्छन् र उनीहरू कसरी बस्छन् हामी त्यसमा चिन्तित छौँ। हाम्रो यो जीवन बाउ बुढी बाउहरूको पालामा जुन थियो, बाउको पालामा भिन्नै, हाम्रो पालामा बडो जनगोष्ठीको सङ्ग्राममा गणतन्त्र सुरक्षाका लागि हामीले साथ दियौँ। बडो जनगोष्ठी दुई भागमा भयो, एकतिरको ठगाई अर्कोतिरको ठोकाई। गोर्खा जाति दुई ढुङ्गाको माझको घर तरुल जस्तो भयो। हाम्रो आकृति, हाम्रो प्रकृति, हाम्रो आचार व्यवहार चालचलनमा भिन्नता आयो। ढुङ्गाले चेप्पे जस्तो ढुङ्गा हट्दाखेरि अब समय आएको छ ढुङ्गा हटेको घर तरुण घर तरुण जस्तो भएर बाँच्नुपर्छ, किनकि गोर्खा गोर्खा नै हो। हामी घर तरुण जब ढुङ्गा हट्छ घर तरुणको आकृतिमा हामी आउनुपर्छ। र एउटै कुराले हामीलाई सताएको छ, हामी बालकादेखि सुन्थ्यौँ भूमिको अधिकार, भूमिको अधिकार, भूमिको अधिकार। अहिले फिलहाल हामीले विगतका दिनमा बिएलटिएफसँग बात मारे तापनि हालै जुन एग्रिमेन्ट हुन गएको छ एनडिएफबीका सबै फैसलामा पनि हामीले बात मारेका छौँ। भूमिको अधिकार लिएर अब गोर्खाहरूलाई सताउने परम्परा चाहिँ बीटीसीबाट हटोस्, पहिलो परम्परा यहीँ बसोस् भन्दा आह्वान गर्दा उहाँहरूले त्यो कुरो स्वीकारेका छन्। एउटा कुरो स्पष्ट हो, भूमिको अधिकार लिएर हामीले कसैलाई चिन्ता गर्नु पर्दैन। बीटीसी छ, भारत सरकारले बनगाउँ इन्टरनेसनल बोर्डरको 10 किलोमिटर एक्सक्लुडेड भनेर बीटीसी गठन गरेको हो। र जो जो हामी बनगाउँमा छौँ, जसरी बेल्ट एन्ड ब्लकको बडोको माटो हाम्रो नाममा ट्रान्सफर हुँदैन, त्यसरी नै बनगाउँमा बसोबास गरेका हाम्रा एलोटमेन्टका माटा, हाम्रा पुर्खाका माटा बडोको नाममा पनि ट्रान्सफर हुँदैन। यो कुरो साँचो हो। यो साँचो कुरालाई उहाँहरूको दयामा हामी हाम्रो ठाउँमा बस्न खोजेका होइनौँ। यहाँ बस्ने गोर्खाले एउटा कुरा स्पष्ट भन्नुपर्छ, कसैको दयामा, कुनै जाति जनगोष्ठीको दयामा हामी यहाँ बस्न खोजेका होइनौँ। यो माटो हाम्रो, यो पुर्खाको हो, हामी यो बाउको सम्पत्ति हो, बाउको सम्पत्तिमा हामी ढलिमली गर्छौँ। जसरी अरूका छोराछोरी बाँच्छन् हाम्रा पनि बाँच्न पाउनुपर्छ। यो गणतन्त्रको अधिकार हो, यसमा हामी आपस गर्दैनौँ। र असम गोर्खा सम्मेलन र गोर्खा छात्र सङ्घले अहिले हामीलाई सबभन्दा ठुलो दाग, जुन दाग थियो दाग हाम्रो डढेलाबाट हटाउनलाई सक्षम भएका छौँ। एक, बीटीआरबाट भूमिको अधिकारमा पहिलो अधिकार ग्रेजियर्स र कल्टिभेटर्स। हामी नै एउटा यस्ता जाति हौँ जुन फरेस्ट एरियामा, रिजर्भ एरियामा पनि गाई भैँसी चराउन हामी पाउँछौँ, अरू कसैले पाउँदैनन्। त्यो अधिकार हाम्रो बरकरार रहन्छ भने पुर्खाले दखल गरेको माटो हाम्रै नाममा दखल रहन्छ। त्यो भारत सरकार, असम सरकार, बीटीसी सरकार र भारतको न्यायालयहरूले पनि हामीबाट खोज्न सक्दैन। यो कुरो साँचो कुरो हो। अर्को कुरो, खिलिन्जा समस्याहरू एनआरसीमा हामीले साधारण रूपमा जे जति झेले तापनि 90% मान्छेको नाम आए तापनि 10%को ल्याउने पक्षमा हामी थियौँ भने हालैमा असम खिलिन्जाको लागि पनि जुन 6 नम्बर दफाको रक्षा कवचको प्रतिवेदन दाखिल हुँदैछ, त्यहाँ पनि हामी हर्षका साथ भन्दछौँ जे आज असमको दृष्टिमा आज जुन खिलिन्जिया रक्षा कवच हुँदैछ 6 नम्बर दफाको लागि जुन प्रतिवेदन दाखिल हुँदैछ, त्यहाँ पनि असमका गोर्खाहरू राभा, बडो, मिसी, तिवा, असमिया भाषी जस्तै गोर्खा पनि असममै खिलिन्जा भनेर दाखिल प्रतिवेदन हुँदैछ। असममा पनि हामी असमै खिलिन्जाको रूपमा प्रतिष्ठित हुन्छौँ। जुन समस्याले हामीलाई सबभन्दा धेर सताएको थियो त्यस समस्यालाई समाधान गर्न आज गोर्खा छात्र सङ्घ र गोर्खा सम्मेलन सक्षम भएको छ। हामीमा जुन दाग आएको थियो त्यो दाग हटिसकेको छ। हट्छ। यो हटाउने क्रम गर्नमा आज तपाईँहरू यी संस्था सङ्गठन गर्ने सबै कर्मकर्ताको सबै then छ र असममा गोर्खाहरू सबैभन्दा सुरक्षित हुन्छन्। र यसमा कुन जनगोष्ठीले सङ्ग्राम गरेर के पाउँछ त्यो ठुलो कुरो होइन, कसले के पाउँछ गणतन्त्र देशमा त्यो ठुलो कुरो होइन। हामीले हाम्रो अधिकार पाउनलाई हामीले के गर्नुपर्छ अब दिक निर्णय गर्न पाउन हामीले समय आएको छ। र आजको सिलसिलामा नवनिर्वाचित जुन बीटीसी समिति छ, बीटीसी समितिले सिद्धान्त लिनुपर्छ। गोर्खा जातिको निमुखा सर्वसाधारण भावी पिँढीलाई सुरक्षा गर्ने हो भने निर्दिष्ट एउटा गोरेटो बनाएर गोर्खा जाति हिँड्न सक्नुपर्छ, नभए अप्ठ्यारोमा पर्छ। आज बीटीआर क्षेत्रमा बडो जनगोष्ठी जति शङ्कित छन् आफ्नो सुरक्षाको लागि, राजवंशी जति सुरक्षित छन्, आदिवासी जति शङ्कित छन्, राभाहरू शङ्कित छन्, अन्य जनगोष्ठी शङ्कित छन् भने हामी पनि शङ्कित छौँ। शङ्कित भएर अर्कालाई उम्लो ठड्याउनु भन्दा सचेत भएर हामी एकत्रित भएर अघि बढ्यौँ भने हामी पनि सफल हुन्छौँ, किनकि असम सरकार र भारत सरकारले गोर्खालाई अब वञ्चित गर्ने दिन गइसकेको छ, किनकि गोर्खा खिलिन्जीमा भूमिपुत्र भइसकेका छन्। र आजको यस अन्तिम वक्ताको रूपमा म तपाईँहरू जति पनि जे हुनुहुन्छ बीटीसी क्षेत्रमा माटाको सम्पर्कमा अपप्रचार नसुन्नलाई म आह्वान गर्छु। कसैको अपप्रचार नसुन्नुहोस्, कसैले पट्टा दिन्छु भन्दा पनि ओरिजिनल कागज पनि नदिनुहोस्, किनकि गोर्खाको माटोमा पट्टा दिन भारतको उच्चतम न्यायालयले निर्देश दिनुपर्छ, ब्रिटिस सरकारले कन्सेन्ट दिनुपर्छ, भारत सरकारमा बहुमतको पार्लियामेन्टमा पास हुनुपर्छ, अनि मात्रै गोर्खाको माटो फेरबदल हुन्छ। यदि हाम्रो नामको एलटमेन्टको हाम्रो बुढी बाबाहरूको नाम फेर्न खोज्छ भने सगौली सन्धिको माटोको आवाज उठ्छ। हामीले 2001 सँगै घोषणा गरेका छौँ र गोर्खा जाति सिङ्गो जाति हिसाबले हामीले बाँच्न खोजेका छौँ, अरूसँग हामी पनि हाँस्न खोजेका छौँ, हाम्रो छोराछोरीलाई पनि बाँच्न खोजेका छौँ, हामीलाई साधारण मागहरूमा हामी बाँच्न खोजेका छौँ। त्यसैले हामीलाई साधारण माग जाओ, होइन भने हामी पनि अरू जनगोष्ठ सरी आफ्नो पुर्खाको माटो फर्काएर पृथक राज्य गोर्खाल्यान्ड माग्न पनि हामी हिचकिचाउँदैनौँ। हामीले 2001 मै घोषणा गरेका छौँ र यसको निम्ति हामी बिटिआर वासी, बिटिसी वासी सबै हामी संस्था सङ्गठन गर्ने कर्मकर्तासँग सबै दाजुभाइ दिदीबहिनी एक भएर एक आदर्शमा पहिलो हाम्रो सपना जातीय सुरक्षित सपना भनेर अघि बढेर हिँड्यौँ भने हामीलाई केही आउँदैन। ध्रुव सत्य कुरो हो। तर हामीले यहाँ गोर्खा सङ्गठनको नाममा, गोर्खा नेताको नाममा ठगुवाहरूको पछि र ढटुवाहरूको पछि डरले जति जनसाधारणलाई ढाँट्दै हामी झोला बोक्ने परम्परामा हिँड्यौँ भने हामी जस्तै होइन अरू पृथ्वीका शक्तिशाली जातिको डरला पनि लाग्नै पर्छ, ठाउँ छोडेर भाग्नुपर्छ। यो साँचो कुरो हो। र यसमा विशेष गरी जसले नेतृत्व दिनुभएको छ उहाँहरूले आजदेखि एक कसम खानुपर्छ। यस पवित्र भूमिमा जुन भाइ बहिनीहरू आएका छन्, यो भाइ बहिनीहरूको आँखाबाट भविष्य सपना उज्यालो हुन म दिन्न। चाहे कुनै पनि समस्याको सामना गर्नु पर्यो, त्यो समस्याको सामना गरेर अरूका दाजुभाइ जस्तो म पनि दाजुभाइ दिदीबहिनीको कर्तव्य निभाउँछु। हाम्रा पनि भाइ बहिनी भावी पिँढीलाई यस ठाउँमा हाँस्नको लागि, नाच्नको लागि, हक अधिकार प्राप्त गर्नको लागि मेरो पनि सङ्ग्राम म नआउन्जेल गर्छु भनेर कसम खाएर सङ्गठन गर्ने आह्वान गर्दै सबैको सहज सुविधा कामना गर्दै म मेरो भनाइ यतिमै सक्दछु। धन्यवाद। जय गोर्खा, जय हिन्द, जय असम।